भुटानमा पनि सबैले महाराजा धीराजको अगाडि खुट्टैमा त्यहाँ प्रणाम दण्डवत गरेको देख्दाखेरि नेपालीहरूको मन चाहिँ नि ए यो नेपाल राष्ट्र निर्माण गर्नेको एउटा सन्ततिलाई यसरी सम्मान गरेपछि त्यो भुटानीहरूप्रति सारा नेपाली चाहिँ यी रहेछन् हाम्रा असली चाहिँ नि बन्धुबान्धव। अब राजा आउने कुराको दिन गने हुन्छ र भ्रष्टाचारी नेता जेल जाने कुराको लागि पनि दिन गने हुन्छ।
84को चुनाव अघि नै त्यो सम्भावना देख्न सकिन्छ नेपालमा।
84को चुनाव भने धेरै टाढा छ, अहिले 81 भयो, 82 भन्दा अगाडि चाहिँ कोही जाँदै जाँदैन। नेपालीहरूको चाहना अनुसार राजा हटाइएको होइन। शेरबहादुरजीभन्दा पनि सिनियर नेता देवेन्द्र नेपालीले नेपालीको अध्यक्षतामा त्यहाँ स्वागत गरियो। राजा भैरवामा जाँदाखेरि वामपन्थी नेता डाक्टर रामप्रसाद बस्याल जस्तो सम्मानित व्यक्तिले स्वागत गर्नु। विदेशीहरूका दल्लाहरूले दिल्लीमा 12 बुँदे गरेर इन्डियनहरूको जुठो भात खाएर यहाँ नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रलाई हटाउने कामहरू गरेका थिए।
दर्शकबिन स्वागत छ यहाँहरूलाई। यति बेला हाम्रो साथमा वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भुटान भ्रमणमा हुनुहुन्छ र यही विषयमा हामी संक्षिप्त कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
फर्स्ट क्लास छ।
हजुर। अब यति बेला सारा देश रोइरहेको छ बाढी पहिरोको वितण्डाले, तर पूर्व राजा कुनै उद्धार राहतका सामग्रीहरू जनतालाई बाँड्नुको सट्टा यति बेला विदेश भ्रमणमा जानुभयो, यसको औचित्य के हो?
अब के छ भन्दाखेरि महाराज ज्ञानेन्द्रले यहाँ चाहिँ नि वक्तव्य दिएर एउटा आवश्यक परेको चाहिँ सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर जनताको समस्या दुःखमा आफ्नो कर्तव्य निर्वाह गरेर त्यसपछि उहाँ चाहिँ नि पूर्व निर्धारित भन्नाले 6-8 महिना अगाडिदेखि एउटा सुरक्षाको हिसाबले पनि त्यो सबै कुरा पहिल्यै मिलाएको हुन्छ र पुरानो आफ्नो वचनबद्धता अनुसार उहाँ भुटानको उहाँको चाहिँ नि यात्रा सुरु भएको हो। र भुटानको यात्रा चाहिँ कस्तो भयो भन्दाखेरि मान्छेहरूले के ठानेको थियो भने यो नितान्त निजी यात्रा हो, उहाँ सुटुक्क जाने सुटुक्क आउने जस्तो मान्छेको सोच थियो। तर यो चाहिँ के रहेछ भने भुटानका महाराजले आमन्त्रण गरेर उहाँलाई एउटा आफ्नो पारिवारिक सम्बन्ध जुन छ नि, भुटान दरबार र नेपाल दरबारको जुन आत्मीय सम्बन्ध छ त्यो सम्बन्धको साथसाथै नेपाल राष्ट्रकै एउटा अधिपति, नेपाल राष्ट्रका निर्माताका सन्ततिलाई जे जस्तो सम्मान दिनुपर्थ्यो त्यो चाहिँ दिनुपर्छ भन्ने हिसाबले भुटानको राजशाही परिवारले एउटा नेपालको शाही परिवारलाई चाहिँ नि एउटा सम्मान मात्र दिएन। अब त्यहाँ एयरपोर्टमा जुन दृश्यहरू हामीले एउटा जारी भएका चाहिँ जुन भिडियोहरूमा देखियो कि भुटानकी महारानी नै त्यहाँ आएको र त्यसपछि गएर भुटानका प्रधानमन्त्री स्वयं त्यहाँ एयरपोर्टमा उपस्थित भएको, रातो कार्पेटका साथमा महाराज ज्ञानेन्द्रलाई राजकीय सम्मानका साथ भुटानले सम्मान गरेको देख्दाखेरि के भयो भन्दाखेरि नेपाली जनता र भुटानी जनताको प्रेमलाई यसले चाहिँ अत्यन्त उच्च स्तरको मूल्याङ्कन गरेको छ भन्ने र भुटानीहरूले नेपालीहरूको मनमा भएको घाउ विदेशीहरूका दल्लाहरूले दिल्लीमा 12 बुँदे गरेर इन्डियनहरूको जुठो भात खाएर यहाँ नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रलाई हटाउने कामहरू गरेका थिए र त्यो कामलाई
खास यो पूर्व राजाको भ्रमण पूर्व निर्धारित नै भन्नुभयो, खास के हो कारण, यो किन जानुभयो अहिले राजा भुटान?
पूर्व निर्धारित आत्मीय सम्बन्ध भएपछि मान्छे कोही बोलाउँछन्, कोही खाना बोलाउँछन्, कोही तपाईँको कसैले चाहिँ मावलीले बोलाउलान्, ससुरालीले बोलाउलान्, साथीभाइले बोलाउलान्, किन गएको भनेर सोध्ने हो, किन त्यो साथी कहाँ गएको भनेर कसैले सोध्छ?
अहिले पूर्व राजा यसरी विदेश भ्रमणमा जाँदा यतिको चर्चा पाउनुको कारण के हो? यति बेला नेपालमा निकै चासोका साथ हेरिएको छ उहाँको भ्रमणलाई, के हो यसको अर्थ? कुनै नेता प्रधानमन्त्री विदेश जाँदा खासै चर्चा देखिँदैन, उत्साह देखिँदैन जनतामा, तर राजा विदेश जाँदा एकदम नेपालमा उत्साह छ, जनताले चौतर्फी चर्चा गरिरहेको सुनिन्छ नि।
त्यसका धेरै कारण छन्। तपाईँले साह्रै एउटा जनताको मनै छुने प्रश्न गर्नुभयो र वास्तवमा चाहिँ यो प्रश्नमा तपाईँले प्रश्नमै उत्तर दिइसक्नु भएको छ, तैपनि म यसमा थप मेरो धारणा चाहिँ म के भन्छु भन्दाखेरि एउटा त नेपालीहरूको चाहना अनुसार राजा हटाइएका होइन, दोस्रो जो आए, जो विदेशीहरूले लादेका हुणारहरू आए तिनीहरूले शासन गर्न पनि जानेनन्, कतै विदेशमा सम्मान लिन पनि जानेनन्, तिनीहरूको कुनै हैसियतै छैन, विदेश सम्बन्ध कस्तो हुन्छ त्यो पनि थाहा छैन, स्वदेशमा शासन व्यवस्था कसरी चलाउने त्यो पनि थाहा छैन, खालि भ्रष्टाचार, लुट र अनि अनैतिक काम बाहेक यी शासकहरूले केही नगरेको हुनाले नेपाली जनता आजित भएर कहिले राजा आउलान् भनेर नेपाली जनताको एउटा चाहिँ त्यो भित्री धारणा त्यो हो। दोस्रो, नेपालीहरूले आफ्नो घरमा आँगनमा सम्मान गरि नै रहेका छन्। तपाईँले देख्नुभयो राजा चाहिँ नारायणी अञ्चल क्षेत्रको भ्रमण गर्न जाँदाखेरि त्यहाँ नेपाली काङ्ग्रेसका नेता, एकदम सिनियर नेता, शेरबहादुरजीभन्दा पनि सिनियर नेता देवेन्द्र नेपालीले नेपालीको अध्यक्षतामा त्यहाँ स्वागत गरियो। राजा भैरवामा जाँदाखेरि वामपन्थी नेता डाक्टर रामप्रसाद बस्याल जस्तो सम्मानित व्यक्तिले स्वागत गर्नुभयो। र तपाईँको देशभरि यहाँभित्र पनि राजाको रेड कार्पेटै भएको थियो। राजा चाहिँ जगन्नाथपुरीमा जाँदा पनि त्यहाँका पत्रकारहरूले नै नेपालका महाराजा धीराज भनेर समाचार प्रेषित गरेका थिए। राजा हरिद्वारमा जाँदा पनि उहाँलाई अत्यन्तै सम्मान भएको थियो। र राजा उत्तर प्रदेशका मुख्यमन्त्री कहाँ जाँदा पनि अत्यन्तै चाहिँ नि उहाँलाई चाहिँ नि खुट्टैमा ढोकेर चाहिँ त्यहाँ स्वागत भएको थियो। र अहिले भुटानमा पनि सबैले महाराजा धीराजको अगाडि खुट्टैमा त्यहाँ प्रणाम दण्डवत गरेको देख्दाखेरि नेपालीहरूको मन चाहिँ नि ए यो नेपाल राष्ट्र निर्माण गर्नेको एउटा सन्ततिलाई यसरी सम्मान गरेपछि त्यो भुटानीहरूप्रति सारा नेपाली चाहिँ यी रहेछन् हाम्रा असली चाहिँ नि बन्धुबान्धव, यी रहेछन् हाम्रा परिवारजन भनेर भुटानप्रति नेपाल अधिराज्यमा एक प्रकारको कस्तो छ भने भुटानी खास गरी राजपरिवारप्रति, भुटानी जनताप्रति, भुटानको सरकारप्रति नेपालीहरू चाहिँ अहिले चाहिँ बहुतै अत्यन्तै आत्मीयपन महसुस गरिरहेको मैले पाएँ ठाउँ ठाउँमा म जाँदाखेरि।
अब जसरी भुटानीहरूले राजालाई सम्मान गरे त्यसबाट नेपाली नेताहरूले के सिक्नुपर्छ, के हो त्यसको सन्देश, के दिन्छ सन्देश,
बहुतै राम्रो प्रश्न गर्नुभयो। नेपाली नेताको कुरा पनि नगर्नुहोस्, किनभने नेपालमा कोही नेतै छैन। नेता थिए, अहिले नेता मैले देखेको छैन। अब भविष्यमा जन्मेलान् अर्कै कुरा हो। अहिले नेपालमा कोही नेता छैन, सब लेता छन्, लेता, सब भ्रष्टाचारी। त्यो बिचरा गरिबले एउटा कन्तुरमा जम्मा गरेको सहकारीको रकम पनि तानेर खाइहाल्नुपर्ने, कस्ता कस्ता मै हुँ भन्ने। नेपाली काङ्ग्रेसको भावी सभापति भएको मान्छे पनि त्यो सहकारी ठगमा देखा पर्यो। नेपाली जनताले नयाँ पुस्ताको उदाउँदो नेता भावी प्रधानमन्त्री भने अर्का थरी पार्टीका ती सिँगानीहरूले पनि त्यो चाहिँ तपाईँको चाहिँ नि त्यही सहकारीका बिचरा गरिबहरूलाई मारेको देखियो। र चाहिँ तपाईँको यहाँ राजनीतिक दल भनेका कस्ता रहेछन् भने तिनका नेता भनेका ती चाहिँ कस्ता भन्दाखेरि आफ्नो एउटा जनताको जग्गा जबरजस्ती लिएर इँटाभट्टा खडा गर्ने, इँटाभट्टामा काम गर्नेले तलब माग्न आयो भने त्यहाँभित्र हालेर मान्छेलाई पोलेर मार्ने, त्यस्ता रहेछन् नेपालका नेता, सांसद, मन्त्री। यिनीहरू चाहिँ कस्तो भने नेपालीहरूलाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेच्ने।
के सिक्नुपर्छ त ती नेताहरूले?
अनि हो
अब भुटानमा राजाको त्यस्तो भव्य भव्य सम्मान भयो, कतै अब फेरि राजा आउँछन् भन्ने उनको मनमा चसक्क पसेको होला कि पसेन होला चिसो?
उनीहरूले सिक्ने होइन, उनीहरूप्रति सिक्ने राजाको मनमा मात्रै होइन, अहिले घर घरै मान्छेले के भन्न थालेका छन् भने शासन गर्न नजान्ने बेकुफ, सम्मान गर्न नजान्ने, कसैलाई इज्जत दिन नजान्ने र राजालाई एकदम चाहिँ तपाईँको चाहिँ नि निषेधको राजनीति गर्ने एउटा अपराधीहरूलाई भुटानका राजाले, भुटानका बडा महारानीले, भुटानका राजकुमारीहरूले, भुटानका प्रधानमन्त्रीहरूले के गरे भन्दाखेरि आत्मीयता भन्ने के हुन्छ, मानवता के हुन्छ भन्ने कुरो देखाइदिए।
तर भुटानले नेपालको राजनीतिमा त कुनै प्रभाव पार्न सक्ने त देखिँदैन। अहिले भुटान सानो देश छ, एकदम शक्तिशाली पनि छैन। अहिले भारत, चीन लगायत अरू शक्ति राष्ट्रहरूको मात्र प्रभाव हो नि नेपालमा त
ठुला राष्ट्रले केही गर्दैनन्। जहाँ भगवान् शिव जन्मिनु भएको छ नेपाल, त्यो कोही संसारमा अन्त काहीँ छन् शिव?
छैन।
गौतम बुद्ध अन्त काहीँ छन्? भुटानकै राजाले संसारलाई चाहिँ एउटा मानवताको, प्रेमको, सद्भावनाको र सम्मानको राजनीति सिकायो भने भुटान गुरु राष्ट्र भयो नि।
तर भुटानले चाहँदैमा नेपालमा राजतन्त्र आउने त होइन।
भुटानले चाहँदैमा होइन, सम्मान दिनुपर्छ भनेर भुटानले सिकाएपछि सबै नेपालीले सम्मान दिनलाई 3 करोड नेपाली उठ्यो भने तपाईँको चाहिँ नि राजनीति कसको हातमा जाने भन्ने कुराको निर्णय त त्यसैले गर्छ नि।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली पनि विदेश भ्रमणमा गएर आउनुभयो, उहाँलाई खासै ठुलो सम्मान भएन। उहाँ आफ्नै नेपालीहरूबाट डराएर एउटा कार्यक्रम नै स्थगित गर्नु पर्यो।
उहाँलाई त जुतै जुत्ता र कालो मोसो र तपाईँको चाहिँ ढुङ्गै ढुङ्गाले हान्ने
त्यो गर्ने तयारी भएपछि कार्यक्रम नै स्थगित भयो।
उहाँ छोड्नुभयो। किन भन्दाखेरि जैसी करनी वैसी भर्नी।
त्यो र राजालाई दिइएको सम्मानलाई कसरी हेर्नुहुन्छ तपाईँ?
राजा यहाँ जहाँ गए पनि तपाईँको पार्टीकै नेताहरू अगाडि लागेर सम्मान दिन्छन् नेपालमा। तर यहाँ सांसदहरू अस्ति चाहिँ कहाँ गए? तपाईँको चाहिँ काभ्रे गए, त्यहाँ घेरा हालेर झन्डै मारेको थियो, पुलिसले बचाए। अब यहाँ एउटा सांसदले एउटा पार्टीको राष्ट्रिय सम्मेलनमा शुभकामना दिन गएको, हामीलाई गाउँमा चोर फटा डाँका भन्छन्, हामी चाहिँ भ्रष्ट भयौँ, हामी पतित भयौँ भनेर भाषण गरे तपाईँलाई याद छ। तर राजा गए भने काङ्ग्रेस, कम्युनिस्ट, पञ्च त बरु नआउलान्। उहाँ मलाई थाहा छ नारायणीमा त्यहाँ वीरगन्जमा राजा जाँदाखेरि उहाँ चाहिँ काङ्ग्रेसको नेता चाहिँ स्वागत गर्ने, राप्रपाहरू चाहिँ काङ्ग्रेसको नेता विरुद्ध जुलुस निकाल्ने, त्यस्तो भएको थियो। त्यहाँ जनता चाहिँ तपाईँको कोटी कोटी जनता राजा जहाँ गयो उहीँ जय जयकार गर्छन्, देशभित्र पनि देश बाहिर पनि। हामीले देखेको सत्य यही हो। हिजो चाहिँ नि तपाईँको चाहिँ गणेशमान जाँदा, मनमोहन जाँदा अथवा कृष्णप्रसाद भट्टराई जाँदा अथवा चाहिँ जति पनि एउटा चाहिँ नि राष्ट्रप्रति देशप्रति इमान्दार नेताहरू थिए नि, उनीहरू जाँदा जुन प्रकारको सम्मान पाउँथे त्यही प्रकारको सम्मान राजाले पाइरहेका छन् अहिले। त्यसैले गर्दाखेरि नेपालको अहिले राजनीतिक केन्द्रमा यदि कोही सफल एउटा शक्ति छ भने त्यो हो ज्ञानेन्द्र शाह।
हजुर, अब तपाईँ अनुभवी व्यक्ति पनि, लामो समयदेखि राजा आउनुपर्छ भनिरहेको व्यक्ति, तर यो भन्दा भन्दै धेरै समय गइसक्यो। अब कहिले आउँछन् त राजा? कि यो सपनामै सीमित हुन्छ राजा आउँछ भन्ने कुरा?
होइन, राजा त आइसके, राजा त यहीँ छन्। राजा चाहिँ खालि एउटा श्रीपेज लगाउन बाँकी छ। त्यो चाहिँ तपाईँले चाहिँ नि तपाईँ जस्ता बुद्धिजीवीहरूले चाह्यो भने छिटै त्यो श्रीपेज आउँछ।
के त्यो दिन आउला र?
त्यो दिन छिटै, त्यो दिन आउन धेरै समय बाँकी छैन।
नेपाली जनताले नै फालेको, सबै जनताले गणतन्त्रमा गइसकेको,
अब तपाईँले काउन्ट डाउन गरे हुन्छ, दिन गने हुन्छ। अब राजा आउने कुराको दिन गने हुन्छ र भ्रष्टाचारी नेता जेल जाने कुराको लागि पनि दिन गने हुन्छ।
84को चुनाव अघि नै त्यो सम्भावना देख्न सकिन्छ नेपालमा।
84को चुनाव भने धेरै टाढा छ, अहिले 81 भयो, 82 भन्दा अगाडि चाहिँ कोही जाँदै जाँदैन।
हजुर, अन्त्यमा अब के भन्न चाहनुहुन्छ जो राज संस्थावादी हुनुहुन्छ, जसले राजाप्रति सकारात्मक धारणा राख्नुहुन्छ, उहाँहरूलाई के छ तपाईँको सन्देश?
राज संस्थावादी नेपालमा कोही पनि छैन। राजाको नाम बजाएर खाने केही तपाईँको चाहिँ नि अलिकति साह्रै स्वार्थी टाइपका मण्डलीहरू छन्, ती मण्डलीहरूले केही लसार्न सक्दैनन्। अब कोटी कोटी नेपाली
संसदबाट राजा ल्याउन सम्भव छैन, संसदीय पार्टीहरू छन्, जो
संसद भनेको त यो त विदेशीहरूको कब्जामा छ, के को राजा ल्याउने?
संसदीय पार्टी राप्रपाले भनिरहेको छ नि राजा ल्याउँछौँ भनेर।
राप्रपा राजावादी पार्टी नै होइन, त्यो गणतन्त्रवादी पार्टी हो।
त्यसो भए सडकबाटै राजा आउने सम्भावना छ।
कोटी कोटी नेपाली जनताले राजालाई छिटै ल्याउँछन्।
हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय गोरख।